चाबी बिना, छोरा जन्मिन्छन् बाउ बिना अहिलेको जमानामा।
तर म त बिहे अघि केही पनि नै।
बिहा आउँदै केही पनि नै रे।
अनि तपाईँ भन्नु न बिहे अघि छोरो पाएँ भनेर, बिहे अघि कसरी छोरो पाउने नभएको?
थत्तेरीमा के नभएको भने पाउँछ नि दुनियाँले यार।
म नपाउने, नपाउने म।
बिल्कुल कुरो गर्न मिल्दैन होला।
नै, म नपाउने।
हत्तेरी, मैले कुन से पाउने भनेर मैले केटा खोजिरहेको छु रे यार, हँसाउनको लागि भने यार।
सन्चै हुनुहुन्छ तपाईँ?
होइन, बिरामी भए त हस्पिटलमा हुन्थ्यो कि त बा।
खाना खानुभयो?
होइन, खाना खाइसकेँ मैले, आफूले खानुभयो त?
बिना पनिसमेन्टको एउटै गेम खेलौँ न, तपाईँसँग गेम खेल्न मन लाग्यो।
यार पनिसमेन्ट बिना त मजा आउन्न हौ।
नाइ नाइ नाइ, 5 मिनट मात्रै त हो नि, यति मानिदिनु न दया मानेर।
ल त्यसो भए डान्स गर कि त डान्स गर कि त गाएर देखाउ कि कसरी केही न केही गरेर मेरो भ्युवरलाई अड्डाउ ल। होइन, के हुन्छ पनिसमेन्ट गेम खेल्ने के हुन्छ भने के?
मेरो स्वर राम्रो छैन, डान्स गर्ने हो, डान्स राम्रो छैन त नि। म गीत गाउँछ, गीत गाउँछ।
यस्तो नगर्ने यार, अनि यस्तो त मेरो भ्युवर कसरी अड्डिन्छ भन न।
म गीत गाउँछ, म गीत गाउँछ।
ल गाएर देखाउ ल, कतिको रहेछ ल।
नाइ नाइ, पहिला गेम स्टार्ट गर्नु अनि।
ए यार, खाए खाना खाए मर भने जस्तो नगर न यार।
नाइ नाइ नाइ, यति मान्नु न, यति मासुम तरिकाले भनेको छु, यति माया लाग्दो।
ए यार, मेरो भ्युवर घट्छ कि यार भन, केही न केही त गरेर दर्शकलाई लु अड्ड्याउ त लु त्यसो भए ल।
म गाउँछु के गाउँछु पहिला।
ल गाइदेऊ पहिला।
नाइ नाइ, पहिला पहिला होइन, म भाग्दिनँ, सोती राम्रो र म भाग्दिनँ। म हेर्दै म भाग्ने जस्तो देखिन्छु, कति सानो छु।
कसले भने सानो छ भनेर?
मैले नि हेर्दा कति मासुम लाग्दैछु अनि।
अँ मासुम, तिमी यस्तो केटी मान्छेले बिहा गर, चारवटा बच्चा पाइसके, अलि सानो छ भन्दै बस।
म त नपाउने।
लु दर्शकलाई लु कसरी हुन्छ ल अड्डाउ लु, लु गाइदिउ ल छिटो।
मैले गीत गाउनु त पहिला हार र जितको पो हुन्छ त। मैले भनेको तपाईँले जितिहाल्नुहुन्छ अरे, सबैसँग कति धेरै खेल्नुहुन्छ, एकछिन खेल्ने के हुन्छ र? म गीत गाइहाल्छु त बरु।
होइन केही छैन, म तिमीसँग खेल्थेँ तर दर्शकलाई अड्डाउ के यार, केही न केही
तपाईँ पनि बोलिदिनु न त मसँग त।
केही त रमाइलो गर भने।
तपाईँ पनि बोलिदिनु न त मसँग।
होइन, म अलिक नबोलेको चुप लाएर बस्छु म।
अनि तपाईँ पनि केही भन्नु, म पनि यहाँ तपाईँको यहाँ केही क्वेसनको एन्सर दिइरहेको छ।
तिमी गेम खेलेपछि गीत गाउँछु भनेको नि, ल गाउ त।
गेम के भन्छ नि, तपाईँले म्याच जित्नुभयो भने भनेर भने लगायत सबैजना तपाईँ ट्याप ट्याप गरिदिनु त, मेरोमा त छैन जम्मा 55 जना मात्रै छन्।
ए यार, आउँदैमा कसले जोड्दिनँ म तिमीलाई, झेउ लाग्छ मलाई यार।
भाग्नु हो भने तपाईँलाई।
गाइदेऊ न एउटा गीत गाइदेऊ प्लिज यार।
म त गाउनै आउँदैन अनि छ्या, भएको म गएको।
के रे?
तपाईँ त केही नै।
ए केही न केही गर न, भ्युवरलाई अड्डाउ के, मेरो भ्युवर घट्छ क्या यार। गेम खेलेपछि कि त के गाउँछु भन्छ, अहिले आएर दर्शकले आश गरेर झन् गेम खेलेको झन् यार, अहिले आएर खै त नि यार, खेलेको झन् यार, अहिले आएर खै त नि यार।
कसरी अब?
मेरो भ्युवर भाग्छ कि गाउँ एउटा गीत गाइदिनु न प्लिज यार।
त्यो त पहिला पहिला कुन गीत गाइदिउँ त फेरि?
जुन मन पर्छ हो नि हो सत्य भन्ने गीत, हो नि हो सत्य हो भन्ने गीत।
छ्या, यो गीत त मैले सुने होइन, तपाईँबाटै सुने। कस्तो सत्य, के को सत्य फेरि? कस्तो सत्य, के कुराको सत्य?
ल त्यसो भए नाच्देऊ ल।
नाच्न त म नाच्दिनँ, म कहिले पनि नाचेको छैन, म नाच्दिनँ, नाच्न आउन्न मलाई।
ए यार कस्ता फसायो गाइज, म लाइभ काट्न पनि सक्दैन यार, छ्या यार, मलाई झेउला यार। Hello immeasurable, welcome back bro.
अनि सत्य भने के को सत्य हो, के कुराको सत्य भन्नु न।
होइन गाइदिनु न, जे गीत हो नि तिमीलाई मन पर्ने जे छ त्यही गाइदियो प्लिज।
मलाई फेरि यही बेला गीतै आउँदैन।
मेरो भ्युवर भाग्छ क्या यार बहिनी यार, केही गाइदियो यार।
त्यसो एन्ड हुनु न त।
इन्डुनु
होइन, जान्नु, मदेखि जान्नु भनेको, मदेखि जान्नु न त त्यसो भएपछि।
मेरो 9 मिनट जान्न तिमीले गर्दाखेरि नि।
नै नै, मतलब मसँग बसेर तपाईँको ऊ घट्छ भने तपाईँ जानु भनेको। म अर्को अब
ए प्रभु, तिमीले मलाई गेम खेल्नभन्दा अगाडि यसो गेम सुरु गर्नु दाइ, मैले गाउँछु भनेको होइन भर्खरै यार, गाइदियो नि एउटा यार, दर्शकको मनमा आश हुन्छ क्या यार।
भनेको त मैले त्यति बेला त गीतै बिर्सेँ त। तपाईँले अब सत्य हो भन्नुभयो, के कुराको सत्य त गीतै सुनेको थिएन अनि।
चो झेउ गरेर गाइज खाम भने वनको जनावर, नखाम भने कान्छाको अनुहार जस्तो भन् भयो कि गाइज यहाँ त यार। अब यार गेम सुरु गरिहालेँ, भागम भने मेरो नाइन उन्नाइस क्वाप्पै खाइदिन्छ, जान्छ हट्छ आफै अटोमेटिकली टिकटकलाई फालिन्छ। अब खेलौँ भने ए यार झेला यार मलाई यार।
अनि मैले
एउटा सानो गीत के न के गर कि प्लिज दर्शकलाई यसो इन्टरटेनमेन्ट देऊ त ल।
मलाई त त्यस्तो केही पनि आउँदैन नि।
ल रोएको एक्टिङ गर त ल।
कसरी रुने? कसरी रुने भन्नु न, रुन सिकाइदिनु न दाइ।
गाइस गेम भ्यायो किन, भ्यायो किन गाइस? कति मिनट छ? 1.5 मिनट, 1.25 मिनट छ।
मम्मीलाई भनिदिन्छु फेरि तपाईँ बिचमा भाग्नु हो भने।
भाग्थेँ, 4-5 विन भएको भए भाग्थेँ, 9 विन छ, काट्छ क्या यार तिमी यार, यस्तै गर्छ दर्शकलाई यार।
अब मलाई केही पनि अब के भन्छन्, केही एक्टिङै गर्न आउँदैन, नाच्न आउँदैन, गाउन आउँदैन, मलाई केही पनि आउँदैन। राम राम साँच्चै हो, किन झुट बोल्दा र तपाईँसँग, किन झुट बोल्दा र?
गाइस गेम भएन है मैले।
पछि सुन्नुहोस्, अर्कोचोटि आउने बेला म तपाईँलाई जित्ने गरेर आउँछु, यति कोसिस गरेर आउँछु कि यति प्र्याक्टिस।
ल जिब्रोले नाक छौ त ल, छौ त ल।
मलाई यसरी मात्रै आउँछ।
कति वर्षको भयो?
म 19।
नेपालमा तिमी है? नेपालमा तिमी है? धनगढी हो?
नै म बाँकेको, नेपालगञ्ज बाँके, धनगढी कन्ताको जग्गा हो फेरि। ओके, गेम भ्याइसक्यो, टाइम भ्याइसक्यो भन्छ कि गेम भ्याइ।
कस्तो धनगढी कुन जग्गा? धनगढी त्यही पश्चिम थाहा छैन?
पश्चिम पश्चिम हो, तर कुन ठाउँ हो भन्ने थाहा छैन।
के होला यार, नेपालको मान्छे धनगढी थाहा छैन भन्छ त एउटा। ल म गएँ बहिनी, मलाई बितायो तिमीले यार, म गएँ।
जानु।
के गर्ने गाइज यार, कि त पहिले भन्नु न, गेम सुरु गरेपछि यसो गाइदिउँला भनेर दर्शकले मनमा आश गरेको हुन्छ कि यार, किनकि त रमाइलो गर्छ होला भनेर आश गरेको हुन्छ यार, निराशा पारिन्छ, मलाई झेउ लाग्छ यार, के गर्ने गाइज यार।
माया गर्ने।
थ्यात्तेरीमा मुया भन्ने कुरो यस्तै हो, मान्छेले मुया भने के भन्थे? मुया भनेको ठुली आमाको छोरीको नाम हो। मुया र प्रेम
ठुली आमाको छोरी बनाइदिएर मार्यो मलाई।
होइन, माया र प्रेममा के फरक छ भन्दाखेरि अब मायाले उठेर मुत्छ, प्रेमले बसेर मुत्छ, त्यही हो, खासै फरक त होइन। ए मैले त्यो भन्न खोजेको होइन, सुन्नु त मेरो कुरो, सुन्नु त मेरो कुरो। त्यही भएर हजुर हजुर।
हजुर।
Hello Iman, welcome back Iman.
Guys, 5K 5K के गफ मात्रै सुन्नु हो?
ये लड़की मेरे को बहुत पर्पज कर रहे हैं ईमान। कभी तुम हमसे हंस मजाक करते, कभी ये लड़की हंस मजाक करते हैं, सारे के सारे लड़की हमारे पास आके मेरे को उल्लू बना रही है। मैं पागल हो गया भाई ईमान यार। ये लड़की भी मुझसे साउन्ड सानो छ,
यी पछाडिबाट इमान।
भाग्यमानी भए बिहान आउँदै छोरो पाए।
के स्कोर?
हेर
भर्खर जोइन भएको हो तपाईँ? ए, ल ल, म नि दुई तिन गेम खेलेर जान्छु।
भाग्यमानी भए बिहान आउँदै छोरो पाए।
किन?
मलाई के थाहा किन किन पाउँछन् बच्चा बच्ची?
कसरी पायो छोरो? कसरी पायो?
कसरी? ए यार बौला
कसले पाएको छोरो? तपाईँले?
के
कसले बनाएको?
एउटा कुरो थाहा तिमीलाई?
के कुरो?
यदि भाग्य छ भने नि, यदि भाग्य भए चाकमा, भाग्य भए चाकमा पनि बत्ती बल्छ रे।
अँ, मलाई कान्छी बुढो बनाउनु। ए, अँ त नि, चाकमा बत्ती बोले त क्या दामी हुन्थ्यो नि।
होइन, विश्वास नलागे जुनकिरी ल्याएर।
अँ, जुनकेरीको चाकमा पिलिक पिलिक बत्ती बोल्दै हिँड्छ नि।
बिल्कुल बिल्कुल, हाम्रो देशमा लोड सेडिङ बढ्यो भनेर हाम्रो केपी बाले जुनकिरीलाई च्याप्प च्याप्प समात्दै अब बिजुली ल्याउने भनिरहेका छन् रे।
ए, म पनि जुनकेरी हो, त्यसो भए केपी बाले मलाई पनि च्याप्प च्याप्प समात्नु है।
धत्तेरी माटोको। वास्तवमा म जन्मिने बेलामा म बिल्कुल कालो थिएँ, होइन, म जन्मिने बेलामा गोरो थिएँ। पछि मलाई देखेर केटी मान्छे जन्मे, केटी मान्छे जले, त्यहाँदेखि म पनि कालो भएँ कि।
त्यो केटीलाई चाहिँ हान्न पर्ने क्या चप्पल उठाएर। को हो त्यो जसले तपाईँलाई देख्ने?
तेरी माटोको यार। सानैमा मतलब म जन्मिँदाखेरि अहिलेसम्म एकजना केटीले पनि मलाई मेरो मन पगाल्न सकेन, किनभने मैले सानैदेखि अहिलेसम्म धारा शुद्ध तोरीको तेल मैले खाएर आएको छु, मेरो मुटु बलियो छ।
के गरौँ त म?
के?
म त तपाईँको मुटुलाई म पगाल्न चाहन्छु क्या। त्यो धाराको तेल खान छोड्नु न त।
ए तेरी माटोको धारा तोरीको तेल।
त्यो धारा तोरीको तेल खान छोड्नु क्या। म तपाईँको मुटुलाई पगाल्न चाहन्छु माया।
ए यार, हेलो इन्टु मिन्टु लन्डनमा welcome back.
त्रिपल यार बाजे, उता गेममा ध्यान दिनु।
मेरा बा guys, 5K 5K guys, double tap guys, let's go guys, come on, let's give her punishment, okay?
त्रिपल।
Triple, come on guys, let's guys, come on, we have triple now. 5K 5K guys, double tap guys, double tap को वर्षा दिनु पर्यो मेरा मित्रहरू, बर्सात बर्सात बर्सात। ए तेरी माटोको या के हो स्कोर यस्तो? होइन, 1900 भ्युवरको स्कोर 1700। ए तेरी माटोको यार, झन्न हात छिउले गर्दाखेरि कोरोना सर्छ। यदि पादेर सर्ने भयो म यति बेला म मरिसक्थेँ होला।
पादेर सर्ने भयो तपाईँलाई कोरोना म पाद्दा पाद्दा
यदि कोरोना पादेर सर्ने भयो यति बेला मैले तिम्रो बाँकी छोड्ने थिएन म।
पाद्यौ र त तिम्रो पात त कस्तो मिठो बास्ना आउँछ।
मैले सबैको मैले मुखा गरेर मैले पातिन्थेँ के रे।
मैले सुनेको तपाईँको पात त कस्तो मिठो बास्ना आउँछ अरे त अनि।
तेरी माटोको केटी मान्छेले पातेको तितो गनाउँछ, किनभने केटी मान्छेले तितो खान्छ, पानीपुरी खान्छ, त्यही भएर केटी मान्छेको पात बिल्कुल तितो गनाउँछ होला।
हो।
हेर, विश्वास नलागे ग्यासको माथि बसेर पाद, तिमीलाई उडेर तिमी चाइनाको बोर्डरमा ल्यान्ड हुन्छौ। अस्ति नै अदाले पात्दै हिँड्थे गाइस, अस्ति नै अदाले बाटोमा पात्दै हिँड्थे धुवा पुत्याउँदै, मान्छेले अदालाई देखेर भने जमिना कुद्ने पहिलो रकेट।
कसम है, एक दिन त हिँड्दा हिँड्दै मैले क्या पटाटट भुडुङ्ग बनाइदिएको है, त्यो अगाडि हिँडिरहेकोमा
हत्तेरी
अगाडि पछाडि हिँडिरहेको मान्छे।
होइन, आयो पात गयो पात, पातको के बात?
बाजे, ए बाजे, तेरिका पोखरा कहिले जाने होला है बढीले बाजेलाई भेट्नलाई गाइस?
होइन, पुँजी छैन मसँग।
अँ, म पुजी चाहिँ होइन, पुजी चाहिँ लिएर आउने हो कि, पुजी चाहिँ होइन, म सुजी पिठो चाहिँ लिएर आउँछु क्या।
सुजी कति बोली कि छ्या छ्या कति बोली कि?
त्यहाँ कस्तो क्या, कति राम्रो है हाम्रो जोडी, वा के फनी यार।
ल म जान्छु, अहिले आउँछु, ल म घुमेर आउँछु ल।
Okay okay, bye.